नयाँ किताब किनेको र पल्टाएर बस्न थालिगयो, पढे यस्तो गर्नु। ए, म पनि खाएको छैन। गाइज, आजको हाम्रो खाजा चाहिँ उसिनेको आलु। ए, टिमुर भेटिनँ गाइज मैले टिमुर।
कहाँ?
Hey fam, good morning, welcome to my new vlog. त गाइज, आज पनि त्यही गोरु देख्न सक्नुहुन्छ साइडमा। अनि सुरु भइगयो आज पनि। अब हाम्रो रोपाइ दुई गाला पानी हुन्छ, दुई दुई गाला गर्दै सक्ने बिस्तारै होइन। अब हतार के का लागि, घाम लाग्छ यस्तो हेर्नमा बर्खा दिनमा होइन, घाम त लाग्छ, तर यो पानी पर्ने समयमा घाम लागेपछि चाहिँ अलिकति गाह्रो गाह्रै हुँदो रहेछ।
Bright is the ring of words.
चोखो नलागोस् कसैको, तर सबै त होइन नि फेरि। ए, म पनि खाएको छैन।
ओ तेरि guys.
Meat and rice. गयो। टप पानी छ। पानी पुगेन हो, पानी पुगेन। गाह्रो भयो खेती गर्नु। ए बाबा, भ्याउता कि बिहे गरिदिनु पऱ्यो भने क्या, म गरिदिन्छु के पर न। के भयो भने चाहिँ पानी पर्छ अरे?
वीरबहादुर केसीको भनाइअनुसार पश्चिम बङ्गाल र पूर्व बङ्गालको पानी सर्र बाफ भएर उड्छ अरे।
सक्रिय भएर।
सक्रिय भएर, त्यही पनि बिक्री होइन। उडेपछि चाहिँ सर्र आएर जहाँ ड्याङ ठोकिन्छ।
त्यहाँ मुनि चाहिँ बगाउँछ।
ठोकिएर त्यहाँ मुनि चाहिँ फेरि बगाएरै छोड्छ अरे वीरबहादुर।
त्यस्तो। बङ्गालको खाडीको र हिन्द महासागर, पश्चिम बङ्गालको खाडीको पूर्वबाट मनसुन नेपाल भित्रिन्छ। अनि दुइटै मनसुन सक्रिय हुँदै गइसकेपछि अनि अब बिचमा ड्याममा ठोकिन्छ नि, जुन ठ्याक्क ठोकेला त्यो मुनि चाहिँ बगाउँछ अरे पानी परेर। अनि स्वाद। शीतन पुगेन, शीतन। गाइज, एकछिन मही पार्नु पऱ्यो भनेर एकछिन चलाएको, यति झुर रिङ्गटा लागुन्जेलसम्म घुर्रा तानेको ताने तानेको ताने, एउटा मेसिनै किन्नुपर्छ जस्तो भइसक्यो। तानेको ताने तानेको हुँदैन, त्यत्तिकै थन्काइदिरहेछ रिस उठेर। अनि हेर्नु न, खाजा भनेको यही हो, फेरि जाँगरै छैन अरू पकाउने त। म भनेको पकाउने होइन, अब यही चाहिँ पकाउनु जाँगर चल्छ। गाइज, आजको हाम्रो खाजा चाहिँ उसिनेको आलु। ए, भाँडैमा सिँगै भर्खर उसिनेर निकालेको है, तातो तातै छ, स्वादिष्ट हुन्छ। कतिको मुखमा त पानी नै आइरह होला होइन। अर्ग्यानिक एकदम उसिनेको आलु, नुन खोर्सानी टिमुर सिमुर यताउति चप्प चोबेर ट्याक्क खाँदाखेरिको स्वाद सम्झिन्छ। तपाईँहरूले कहिले खानु भएको छ भने गाउँघरमा रमाइलो हुन्छ। अहिले चाहिँ म यहाँ नुन खोर्सानी पिनिरहेको छु, देख्न सक्नुहुन्छ यहाँ नुन सिलौटोमा मजाले पिन्न आउँछ कि आउँदैन तपाईँहरूलाई? मलाई त यस्तो दामी आउँछ नि सिलाउन, यस्तो चिजहरू पिन्न हेर्नु। यहाँ टिमुर थियो क्या, टिमुर खोर्सानी तेल मिलो हरिस टिमुर। टिमुर भेटिनँ गाइज मैले, टिमुर भेटिनँ। नयाँ डब्बा। अब आलुलाई सार्ने हो यसमा।
When the right man rings them, fair the fall of songs when the singer sings them. Still they are caroled and said, on wings they are carried. After the singer is dead and the maker buried. Lo, as the singer lies in the field of
guys, आलु खाने काम। मौसम हेर्नु न। ओ कार्की दाइ, आलु खान आऊ, आउनु न, नआउने फालिदिनु आलु खान नखाने। बुढो बिजी छ र अनि कहाँ खान्छन् ल। गाउँघरमा यस्तै हो क्या, वरिपरि कोही भएन। ऊ आउनुको माथि आउने कोही पनि होइन, आफ्नो काम छोडेर को हरायो आलु खान आइरहेको छ। बोलाए जस्तो पनि हुने हो भने जस्तो नि। यता के अरे सर्प पनि मर्ने लौरो पनि नभाँचिने भने पाराको के चाहिँ। उफाने भन्नेले चाहिँ एउटा नयाँ किताब किनेको रहेछ होइन।
हेर्नु न है, नयाँ किताब किनेको छ, पल्टाएर बस्न थालिगयो पढे जस्तो गर्नु। हेर्नु त यहाँ, ए यो बिएलई भन्ने एउटा टेन सेट किनेको रहेछ होइन। बिएलई यो 8 कक्षा हामीले पनि किनेको हो, हामीले पनि पढेको हो यो किताब।
Old is gold.
Old is gold भन्ने यो सबै क्वेसनहरू हुन्छ, क्वेसन ब्याङ्क हो यो होइन। अनि ल्याएर हो पल्टाएर आयो दिउँसै क्या, घर आइपुग्नु पाएको छैन, कतिखेर खोलौँ खोलौँ भएको। 2-4 दिनपछि यसले यो किताब कहाँ फालेको हुन्छ, ऊ तलतिर हुन्छ कि उपरतिर हुन्छ कि बाहिर कहाँ झरिरहेको हुन्छ कि पानीले भिजिरहेको हुन्छ कि मतलब हुँदैन। फेरि अहिले चाहिँ नयाँ नयाँ हुन्छ, पढाएको हेर्नु न, यसले हातमा फोहोर लाग्छ कि झैँ गर्दै। Good morning guys, this is the next day. अहिले चाहिँ बिहानको शुभ बिहानी भइसकेको छ। अनि म चाहिँ अनि हिजो यो पजल यो छ नि, यो नयाँ किताब हुँदा चाहिँ पढ्छ, पुरानो किताब हुँदा कहाँ छ अब यो थन्काइसक्यो। हिजो पढ्दै थियो, आज अब कहाँ के छ थाहा छैन, उसलाई मतलब लाग्दैन, फ्री फायर भए पुग्छ, त्यस्तो खालको छ। अनि सो के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै यो भिडियो यतै अन्तिम गर्न चाहन्छु। Thanks for watching. Bye bye guys.
Songs of his fashion bring the swains together. And when the west is red with the sunset.